दर्शकवृन्द नमस्कार। भर्खरै आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, सीआईबीको चौतर्फी सर्च अपरेसन, देउवापुत्र जयवीरको घरदेखि ससुरालीसम्म छापा, के के हात लाग्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा तीन सल्लाहकार आखिर को को हुन् त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, गुल्मीबाट आयो निकै दुखद खबर। गुल्मीको छल्दीपनामा बस दुर्घटना, 15 जना घाइते। राजनीतिक पार्टीहरू नसुध्रे नेपालमा अझै दूर दिन आउने बाँकी छ, घनश्याम भूषालको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, जेनजी आन्दोलन नेताहरूलाई सच्चिने अवसर। दर्शकवृन्द, मलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गरियो, महेश बस्नेतको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, श्रम संस्कृति पार्टीको झन्डा नहुने हर्क साम्पाङको भनाई। दर्शकवृन्द, अमेरिकाको मोर्मन चर्चमा सशस्त्र आक्रमण, 4 जनाको मृत्यु। मुगलिन नारायणघाट सडक सञ्चालनमा र कारागार रविलाई भेट्न नपाएपछि लुसिफर भन्दै बालेनलाई गाली गरेर फर्किए निक्लोस भूषालबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो स्वकीय सचिवालयमा तीन सल्लाहकार नियुक्ति गरेकी छिन्। प्रधानमन्त्री मुख्य सल्लाहकारमा अजय भद्र खनाल नियुक्त भएका छन्। खनाल the Himalaya time दैनिक पत्रिकाका पूर्व सम्पादक हुन्। त्यसैगरी प्रधानमन्त्री सल्लाहकार तथा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ नियुक्ति भएका छन्। समाजशास्त्र स्नातक उत्तर श्रेष्ठ कानुन संकायमा स्नातक उत्तर अध्ययनरत छन्। नेपालको न्यायपालिका लामो समय काम गरेका श्रेष्ठ लगातार तीनजना प्रधान न्यायाधीशहरू रामकुमार शाह, कल्याण श्रेष्ठ र सुशीला कार्कीको निजी सहायक भएर काम गरेका थिए। प्रधानमन्त्रीको जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमल्सिना नियुक्ति भएका छन्। तिमल्सिना थापा फाउन्डेसन अध्यक्ष हुन्। दर्शकवृन्द, सो संस्था विवेकशील नेपाल पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा खोलिएको संस्था हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को विशेष खबरतर्फ लागौँ। भ्रष्टाचार काण्ड बाहिर ल्याउने मुख्य कार्यादेशसहित वर्तमान सरकार नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा भित्राएको प्रहरी अतिरिक्त महानिर्देशक एआईजी मनोज कुमार केसीले चौतर्फी सर्च अपरेसन थालेका छन्। आइतबार सीआईबीको टोलीले काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको माइती पक्षसँग घरमा छापा हानेर खानतलासी गरेको छ। नक्कली भुटान शरणार्थी प्रकरणमा नाम जोडिएर राजनीतिक प्रभावमा उन्मुक्ति पाउँदै आएको आरोप लागेकी डाक्टर देउवामाथि सीआईबीले अनुसन्धान तीव्र पारेको छ। उनका भाइ भूषण राणा र उनका बुवामा बस्ने जावला खेलका घरहरू सीआईबीले छापा मारिसकेको छ। यससँगै शेरबहादुर र आर्जु पुत्र जयवीर बस्ने घरदेखि उनको ससुरालीसहित आफन्त घरमा समेत सीआईबीले छापा हानेको छ। दर्शकवृन्द, सीआईबी स्रोतका अनुसार जयवीरको घरबाट प्रहरीले कागजात नियन्त्रणमा लिएको छ। सानोपामा रहेको जयवीरको ससुराली र ससुरालीका नातेदार कान्छा जेठाका घरमा समेत सीआईबीले छापा हानेको छ। जेनजी आन्दोलन जगमा बनेको सरकारले भ्रष्टाचार काण्डमाथि निर्मम कारबाही अगाडि बढाउने नीति लिएको छ। दर्शकवृन्द, नक्कली भुटानी शरणार्थी काण्डमा आर्जु जाकिने पक्का पक्की झैँ देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता महेश बस्नेत सरकारले आफूलाई गिरफ्तार गर्न लागेको भन्दै मिडिया ट्रायल गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले राष्ट्र राष्ट्रियताको पक्षमा बोल्दा सत्ताधारीहरू अत्तालिएको दावी समेत गरेका छन्। बस्नेतले आफ्नो अन्तिम सास रहन्जेल देश र राष्ट्रियताको पक्षमा आवाज उठाइरहने बताए। उनले लेखेका छन्, जेनजी आन्दोलनको नाममा बनेको यो सरकारले मलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गरिरहेको छ। विदेशी दलालहरूले नेपाललाई ध्वस्त पार्न खोज्ने दानवीय प्रवृत्ति विरुद्ध मेरो आवाजले सत्ताधारीहरूको सातो पुत्लो गएको हुन सक्छ, तर म सधैँ सत्य र राष्ट्रियताको पक्षमा बोलिरहन्छु, उनको भनाइरहेको छ। बस्नेतले जेनजी सरकारले अमानवीय र अलोकतान्त्रिक गतिविधि विरुद्ध नेपाली युवा र एमाले तयार रहेको पनि बताएका छन्। उनले एमाले अध्यक्ष वासस्थान व्यवस्थापन, सार्वजनिक वक्तव्य र सचिवालय बैठकमा आफ्नो भूमिकाप्रति सरकार थरथर कामेको सम्म बताउन भ्याएका छन्। यो मेरो दायित्व हो, कसैको हेरेसमेन्टले मलाई रोक्न सक्दैन उनले भने। राष्ट्रियता र लोकतन्त्र रक्षाका लागि आफू सधैँ अडिग रहने बस्नेतको भनाइरहेको छ। उनले सरकारले यस्ता कुकर्म बन्द गर्न चेतावनी समेत दिएका छन्।
दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 छल्दीपनामा सोमबार दिउँसो भएको बस दुर्घटना 15 जना घाइते भएका छन्। बुटोलबाट तमघास हुँदै अर्जेतर्फ जाँदै गरेको लु 1 7776 नम्बरको बस सडकदेखि करिब 5 मिटर तल खस्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मी प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूले बताउनु भएको छ। यसमा गाउँपालिका 4 बस्ने 44 वर्षीय चालक वीरबहादुर गुरुङले चलाएको बस घुम्तीमा अचानक ब्रेक फेल भई सडक किनारमै रहेको मनिष कुँवरको खाली घरमा अड्किएर रोकिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बस र घर दुवै पूर्ण रूपमा क्षति भएको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा प्रहरी कार्यालय गुल्मीबाट प्रहरी नायब निरीक्षक जगन्नाथ पाण्डेको नेतृत्वमा गएको टोलीले उद्धार कार्य गरेको थियो। घाइते 15 जना उपचारका लागि गुल्मी अस्पताल तमघास पठाइएको छ। चालकलाई प्रहरी नियन्त्रणमा लिएको छ भने बस अझै घटनास्थलमै रहेको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मोगली नारायणघाट सडक खण्ड सञ्चालनमा आएको छ। तुइन खोला नजिक गएको पहिरो हटाएसँगै सवारी आवागमन सञ्चालन आएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। दर्शकवृन्द बिहान 11 बजेदेखि गएको पहिरो कारण सडक अवरुद्ध भएको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको राजनीतिक यात्रा सदैव सङ्घर्ष, आन्दोलन र परिवर्तन कथा हो। विगत 3 दशकमा देशले प्रजातन्त्र, गणतन्त्र, सङ्घीय संरचना जस्ता ठूला राजनीतिक मोडहरू देखिसकेको छ। तर हरेक परिवर्तन मूल्य तिरे पनि जनताको जीवन स्तरमा पर्याप्त सुधार देखिएको छैन। रगत बलिदान र सङ्घर्षको माध्यमबाट प्राप्त अधिकार पाएर पनि बेरोजगारी, भ्रष्टाचार, असमानता र अवसरको अभाव अझै निरन्तर समस्या बनेका छन्। यही असन्तोषको परिणामस्वरूप आजको युवा पुस्ता जेनजी सडकमा उत्रिएको छ, जसले पुराना दल र नेताहरूको असफलतामा प्रश्न उठाएका छन्। उनीहरूको प्रश्न केवल नेतृत्वमाथि मात्रै होइन, समग्र राजनीतिक संस्कार र प्रणालीमाथि पनि केन्द्रित रहेको छ। दर्शकवृन्द आजका जेनजी पुस्ताले देखेका पुराना नेताहरू अझै सत्ताको भागबण्डा, व्यक्तिगत स्वार्थ र आफ्नो सत्ता टिकाउने चिन्तामा व्यस्त छन्। जनताको आवश्यकता र भविष्यको चिन्ता उनीहरूको प्राथमिकतामा कहिल्यै परेन। जेनजी आन्दोलनले यही असन्तोष स्पष्ट अभिव्यक्ति प्रस्तुत गर्यो। उनीहरूको नारा अब पुराना नेताको कब्जामा देश राख्न मिल्दैन, भ्रष्टाचार सदाले अन्त्य हुनुपर्छ। यो केवल विरोधको शब्द नभई खुला चेतावनी हो। यो नयाँ पुस्ता प्रविधिमा सक्षम, अन्तर्राष्ट्रिय ज्ञानमा सुसज्जित, विश्वसँग तुलना गर्न सक्ने र आफ्नै देशका अवसरबारे सचेत छ। उनीहरूलाई थाहा छ नेपालमा स्रोत र सम्भावनाको कमी छैन, तर नेतृत्व असक्षम र भ्रष्टाचारी भएकै कारण देश पछाडि परिरहेको छ। आन्दोलनपछि देशको अवस्था केही शान्त देखिए पनि राजनीतिक, मानसिक र सामाजिक दृष्टिले असुरक्षित रहेको छ। दर्शकवृन्द दलहरू आफ्नो अस्तित्व जोगाउने रणनीतिमा व्यस्त छन्, तर जनताको भविष्यको चिन्ता खासै कसैलाई देखिएको छैन। आन्दोलनले देखाएको असर जनताले पुराना दल र नेतामाथि गरेको विश्वास समाप्त भएको हो। शान्ति अस्थायी भए पनि यसको प्रभाव अझै देशमा गहिरो पर्ने देखिँदैछ। पुराना नेताहरू सुधारको उपाय नअँगाले हो भने आन्दोलनको ऊर्जा फेरि ठूलो विस्फोटमा परिणत हुन सक्छ। नेपाल अहिले सुधार र पतनको दोबाटो उभिएको छ। पुराना नेताहरू अहङ्कार छोडेर युवालाई स्थान दिनुपर्छ। उनीहरूले सत्तामा टिक्न मात्रै सोच्ने हो भने उनीहरू राजनीतिक जीवन सकिन्छ। यही परिस्थितिमा हालै गठन भएको अन्तरिम सरकारले पनि सबैले स्वीकार गरेका छन्। वर्तमान दलहरूको नियन्त्रणमा चुनाव निष्पक्षहरूमा गराउन सकिँदैन। त्यसैले यो गठित अन्तरिम सरकार जसको मुख्य जिम्मेवारी आगामी चुनाव सम्पन्न गराउनु हुनेछ। यस्तो अन्तरिम सरकार कुनै दलको पक्ष नलिई निष्पक्ष रूपमा चुनाव सम्पन्न गराए मात्रै देश नयाँ बाटोतर्फ अग्रसर हुन्छ। तर प्रश्न रहन्छ कि पुराना नेताहरू अहङ्कार छोडेर सहमतिमा आउँछन्, चुनावमा सहभागी हुन्छन्, आउन सक्नन् भने आन्दोलनले फेरि ठूलो रूप लिन सक्छ र जनता आफै पुनः निर्णायक कदम चाल्न बाध्य हुनेछन्। राजनीतिक परिवर्तन मूल्य नेपालले बारम्बार तिरिसकेको छ। जनताले हरेक पटक नेता र दलसँग विश्वास गरे, तर नेताले त्यो विश्वास ध्वस्त पारे। दर्शकवृन्द दलहरूले लोकतन्त्र रक्षाको रूपमा काम गर्नुपर्ने हो, तर उनीहरूले केवल सत्ताको रक्षा गर्ने माध्यम बनाएका छन्। यही अवस्था आजको अस्थिर र जेनजी आन्दोलन उत्पत्ति हो। अहिलेको युवा पुस्ताले यसको चेतावनी खुलेरै दिइसकेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टी दर्ताका लागि निर्वाचन आयोग निवेदन दिएका धरान उपमहानगरपालिका प्रमुख साम्पाङले आफ्नो दलको झन्डा नहुने बताएका छन्। पार्टीको झन्डा बनाउँदा लाखौँ करोडौँ खर्च हुने भएकाले पार्टीको झन्डा नहुने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश जारी गर्दै पार्टीको झन्डा नहुने जानकारी गराएका उनले भने हाम्रो पार्टीको झन्डा रहने छैन, कारण दुईवटा छन्। एक, कपडाको नाश गर्न चाहेनौँ, गरिबले नाङ्गो आङ ढाक्न नसकेको बेला करोडौँ कपडा च्यातेर झन्डा बनाउनु हुन्न। दुई, आफ्नो पार्टीको झन्डा बोक्न थाले देशको राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ, त्यसैले हाम्रो पार्टीको झन्डा हुनेवाला छैन। निर्वाचन आयोगले दल दर्ताका लागि साम्पाङबाट आएको निवेदन अध्ययनकै क्रममा रहेको र दसैँ बिदा सकिए लगतै यस विषयमा निर्णय हुने जनाएको छ। जेनजी आन्दोलनबाट काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढलेर मुलुकमा अन्तरिम सरकार गठन भइसकेको छ भने प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गतेका लागि चुनाव तोकिएको छ। यसै अवसरमा मेयर साम्पाङले पनि पार्टी खोल्न लागेका छन्। दर्शकवृन्द, अमेरिकाको मिचिगन स्थित मोर्मन चर्चमा आइतबार भएको सशस्त्र आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु भएको छ, धेरैजना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई राष्ट्रिय हिंसाको महामारीको दुखद उदाहरण भनेका छन्। स्थानीय प्रहरीका अनुसार आक्रमणकारीले पहिला आफ्नै गाडी चर्च भवनमा ठोकाएका थिए, त्यसपछि भवनमा आगो लगाउँदै राइफलले अन्धाधुन्दा गोली चलाएका थिए। आपतकालीन कल आएको 8 मिनटमा प्रहरीले पुगेको थियो। उनीहरूको पार्किङ क्षेत्रमा आक्रमणकारीलाई मारेको ग्रान्ड ब्लुङ प्रहरी प्रमुख विलियम रेनीले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। रेनीका अनुसार सुरुमा 2 मृतक पुष्टि भए पनि पछि जलेको भग्नावशेषभित्र थप 2 शव भेटिएका छन्। खोज तथा उद्धार कार्य अझै जारी छ। उनले 8 जना घाइते भएको पुष्टि गरेका छन्, जसमा एकजनाको अवस्था गम्भीर रहेको छ। दर्शकवृन्द, प्रहरीले आक्रमणकारीको पहिचान 40 वर्षीय थोमस ज्याक स्यानफोर्डमा रूपमा गरेको छ। अमेरिकी सञ्चार माध्यमले उनलाई सो क्षेत्रमा हुर्किएको र सैन्य सेवामा संलग्न भइसकेको व्यक्ति बताएका छन्। आक्रमण Church of Jesus Christ of Latter Day Saints Mormon चर्चको अधिकांश भवन खरानी बनेको छ। तस्बिरहरू आक्रमणकारीले ट्रक भवनतर्फ चलाएको देखिन्छ, जसको पछाडि दुईवटा अमेरिकी झण्डा झुन्डाइएका थिए। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने भेट्न व्यापक प्रचार प्रसार गरी नखु कार्यालय गएका अभियन्ता निक्लोज भूषाल निराश भएर फर्केका छन्। रविलाई भेट्न अनुमति नपाएपछि उनले काठमाडौँ महानगरका मेयर बालेन शाहप्रति आक्रोश पोखेका छन्। अघिल्लो सरकारले बढी अत्याचार अहिलेको सरकारले रविमाथि गरेको आरोप भूषालले लगाएका छन्। उनले भने, मैले भैरवमा पनि उहाँले भेटे, पोखरा पनि भेटे, तर यहाँ भेट्न पाइनँ। पार्टीका सिनियर नेता र परिवारका सदस्यले पनि पाएका रहन्छन्। दसैँमा पनि परिवारको एकजनालाई मात्र भेट्न दिने रे। अघिल्लो सरकारले भन्दा पनि अहिले दमन अहिलेको सरकारले गरिरहेको उनले बताएका छन्। उनले यसको आरोप मेयर शाहमाथि खनाए। रवि बाहिर निस्केमा आफू पनि पर्छु भन्ने डर बालेनमा रहेको भूषालको दाबी रहेको छ। यो सरकार मुख्य पात्र बालेन शाह हो। रवि हर्क निक्लो दुर्गा बाहिर आयो भने म कम हुन्छु भन्ने डर उसलाई छ। म बाहेक कोही छैन र यिनीहरूले सबैलाई पन्छाउँछु भन्ने सोच छ। अमेरिकी दूतावास र इन्डियन दूतावासले लुसिफरलाई प्रयोग गरिरहेका छन्, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, रविसँग आगामी योजनाबारे सल्लाह गर्न आएको तर भेट्न नपाएको दुखेसो निक्लोस भूषालको रहेको छ।